भोलि पर्सि नेताहरूले भित्रभित्रै पास गरिदिन्छन्, अनि त्यहाँबाट अमेरिकन सेना पसेर अनि ड्याम के ड्याम न बाहुन न छेत्री न सार्की न दमाई जसलाई पायो उसलाई लात्त लाँदाखेरि अनि त्यहाँ देखिन्छ तिमीहरूको जात्रा भात। कति पावरसँग आउनेवाला छन् तिनीहरू, थाहा छ होला नि। ठुलो देशको सेना ठुलै बनेर आउँछन्, कस्तो गर्छन् तिनीहरूले मान्छेलाई त्यो थाहा छ। अहिले जातभात लिएर झगडा गर्दै बसौ तिमीहरू, भोलि देखिनेछ तमासा। र नेपाल सरकारलाई यो कदापि पास गर्न दिनुहुन्न। हामी जनता जसरी पनि एकजुट हुनैपर्छ, एकजुट हुनैपर्छ, कुनै हालतमा पनि एकजुट हुनैपर्छ। अहिले सबै जातभात पछि राख्देऊ, यो जातभात सातभात केही पनि छैन संसारमा, केही पनि छैन। एउटा छोरा मान्छे छ, एउटा छोरी मान्छे छ, बस त्यही हो। जातभातको कुरामा नजाऊँ हामी। जातभातमा गयो भने मान्छे गयो भने हुन्छ। फिल्म हेर क्रान्तिवीर नाना पाटेकरले देखाइदिन्छ हिन्दू र मुसलमानको खुन भने जसरी, त्यसरी नै हामी पनि सबै एक हौँ। एक अर्कामा मिलेर बस्न सिक्नुपर्छ। जुन भन्ने हामी जनता नै एक हुन सकेको छैन त सरकारले यत्तिकै हेप्ने भइहाल्यो नि। अहिले त सरकारले त एकदम लापरवाही गरेको छ, धेरै लापरवाही गरेको छ सरकारले। जनताको कुरा केही सुनेको छैन, जनताको माग केही पुरा गरेको छैन, केही पनि गरेको छैन। जम्मै आफ्नो आफ्नो मर्जीमै चलेको छ। भएको पैसाहरू सबै लुकाइदिएछ, आफ्नै भुँडी धारेको छ। तिनको भुँडी फुटेर चरारा आन्द्रा दुहेर तिनलाई पोखला पनि नलाउने, तिनलाई पोखला लाएर दिनका दिन डाक्टर तिनको घर हुन पाउन। साला कुकुर सरकार जातिबिति गरे यी सरकारले। जातिबिति हेर्दा हेर्दा वाक्क लगाइसक्यो, दिन प्रतिदिन हेरेको छ। खालि एमसिसी विरोध गर्न नपाइने शान्ति तरिकाले जनताले। प्रहरी प्रशासन आएर लाठी चार्ज गर्ने। ओ प्रहरी प्रशासन हौ, तिमीहरूलाई जति लाठी भाँच्न मन छ जाऊ रुकुममा गएर, एउटा गाउँमा पुरा भाँच्ने ठाउँ छ तिमीहरूलाई, गएर रुकुममा भाँच। जुन गाउँले त्यो निर्दोष 6 जनालाई मारिएको छ त्यो गाउँमा गएर तिमीहरूको लौरो भाँचाउ न। प्रहरी हो यो, प्रहरी हो र तपाईँहरू पनि तिमीहरू पनि हामी जस्तै हो, प्रहरी हो, हामी जस्तै हौँ। भोलि अमेरिकन सेना आएपछि तिमीहरूको पनि केही अस्तित्व, केही इज्जत, केही पनि रहनेवाला छैन। त्यही भएर नेपाली जनताको साथ देऊ। यी दलाली नेताहरूसँग लागेर काम छैन प्रहरी हो, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ पछि। जनताको साथ देऊ, यिनीहरूको अर्डर मानेर केही काम छैन। यस्तो देशद्रोही सरकारहरूको बात मानेर चलेर केही पनि काम छैन। सरकार पुत्र नालायक सरकार, सरकारहरू हेर्दा पनि रिस उठेर आयो, सरकार हो कि परकार हो, के हो के हो, यस्तो पनि सरकार रे। ल सरम लागेर आउने सरकार, देश चलाउने, यस्तो सरकारले देश चलाउने। जनतालाई त कुकुरले नपाउने दुःख बनायो नि जनतालाई त, यस्तो हालसम्म पुऱ्यायो कि जनतालाई त अहिले त यो बाबा रे। यिनीहरूको बडीगार्ड सडीगार्ड कोही नहुन्थ्यो नि त आमा छ र यिनको नाखा या काना तानी तानिकन बाटा ल्याएर यताबाट नै ठ्याम यताबाट नै ठ्याम यता। यी बडीगार्ड सडीगार्ड भएर हो नि, यिनलाई नै बडीगार्ड हामीले गरी गरिकन माथि पुऱ्याइदियो। अहिले यिनैलाई बडीगार्ड, महँगो गाडी यिनैलाई, महँगो घर यिनीहरूलाई, महँगो स्यालेरी यिनीहरूलाई। जनतालाई के छ, के पाएको छ जनताले? बुझ है जनता हो, तिमीहरूले आफ्नो कति कति महँगो भोट हाल्यो रहेछौ। एक गिलास रौसी र दुईटा चौटोमा कति महँगो भोट हाल्यो रहेछौ। हामीहरूलाई त सस्तो भयो, उनीहरूलाई त सस्तै भयो भनौँ न। हामीहरूलाई अहिले भोकेको छौँ नि, हामीले देखेका छौँ नि त्यो एक गिलास रक्सी र दुईटा चोक्टोको कति महँगो महँगो गाडीमा हिँडेका छन्, कति महँगो महँगो घरमा बसेका छन्, एसीमा बसेका छन्, जाडोमा तातो पानी खोलेर नुहाइछन् तिनको ज्यान गिद्धले चेत्ला भनेर अरूले। अहिले जनताले यो देश विदेश कहाँ कहाँ फसेर बसेको छ जनता, न जनता उद्धार गर्न सकेको छ न के गर्न सकेको छ। यस्तो सरकारलाई भोट दिएर पुऱ्याएर माथि पुऱ्याएर अहिले जनताले यो तमासा देख्न पर्यो। लाजा मर्ने हुन्छ है जनता। अझै पनि मेरो यो सरकार, मेरो यो म यो पार्टी, मेरो यो पार्टी भन्ने लाजा मर्नुहुन्छ। आफू पनि पार्टीमा नहिन हौ। देश खाइसके, देश खाइसके, देश खाइसके, देश खाइसके, यो चिनेर हिँड। सरकारपट्टि अलिकति राम्रोसँग सोच विचार गरेर हिँड नेपाली जनता भाइ हो। अझै पनि मेरो यो पार्टी हो, मेरो यो पार्टी, मेरो सरकार हो भनेर नबसाऊ। तेरो सरकारले देखाइसक्यो लत्ता, सरकारले देखाइसक्यो। एमसिसी मात्रै पास भएपछि नेपाल खत्तम हुनेछ। जिन्दगीमा कुनै देशको गुलाम नगरेको देशलाई गुलाम बनाउनेमा पुगेको छ यी नेताहरूले। यो बुझाओ। हाम्रो जिजुबाजे पुर्खाहरूले कस्तो गरेर बनाएको नेपाललाई अहिले अर्काको देशलाई अमेरिकालाई बेचेर हामीलाई गुलाम बनाउन खोजेको छ। विचार गर। यो सरकारले केही पनि गर्दैन, केही पनि एउटा लुत्तो पनि लाउन्न यो सरकारले, केही पनि गर्दैन यो सरकार। छिट्टो मरे हुन्छ यी बुढा भएको खाडाहरू। अब युवा नेताहरूलाई देऊ चान्स। तिमीहरू बुढा खाडाहरू तिमीहरूको न बोली बुझिन्छ। पिएम त अझ कमेडी गर्न आउँछ, त्यसलाई कमेडी च्याम्पियनमा पठाइदिए हुन्छ। बोलेपछि कमेडी के हो? पिएम पनि यस्तो हुन्छन्? भाषण त पिएमको त एउटा तरिकाले आउँछ नि, भाषण त पिएमको त पुरा कमेडी च्याम्पियनमा गयो जस्तो। त्यसलाई त बरु कमेडी च्याम्पियनमा पठाइदिए त बरु कमेडी च्याम्पियनबाट जितेर अलिकति भयो नि हुन्छ नि त्यसलाई। त्यस्तोलाई प्राइम मिनिस्टर चुनेर अहिले हेर, त्यस्तो प्राइम मिनिस्टर एउटा कति वर्ष जङ्गलमा लुकेर बसेकोलाई जनताले नाना थरी गरेर निकालेर लिएर आएर अहिले त्यसले देश बर्बाद बनायो। न भाइ, यो बात गरिराख्दाखेरि नि के फोन हान्छ? तिमीहरूको दिमाग छैन के हो? लाइभ भिडियोमा छ, अनि मलाई फोन हान्न पनि पर्दैन यार। किन फोन हान्न पर्यो सर? मलाई बात गर्न त्यति इन्ट्रेस्ट लाग्दैन मोबाइलमा, म त्यति सितिमिति बात पनि गर्दिनँ। खालि फोन हानेको छ हानेको छ, गतना पता मोबाइलभित्रबाट घुसेर आएर ड्यामकी ड्याम पिटिदिउँला फेरि फोन नहान बात गर्दाखेरि। आजकल त सिस्टम पनि आइसकेको छ, मोबाइलभित्रभित्र घुसेर गएर बजाइदिने पनि। र सरकार होस गर, नेपाली जनताको बात सुनाऊ। जनताले तिमीहरूलाई सधैँ साथ दिनेछ। अगर जनतालाई धोका दिन्छौ भने तिमीहरूलाई सडकमा ल्याएर नङ्गाएर कालो मोसो लगाएर खुर्सानी नुन खुर्सानी जम्मै दलेर तिमीहरूलाई मार्नेछन् सरकार। जनताले, जनता एकजुट भएर मारेपछि कानुन सानुन केही पनि छैन, जनता नै हो कानुन। अनि भाइ हो, फेसबुक सञ्चालनमा आउँदाखेरि बोल, राम्रोसँग बोल। यो कुलेन्द्र छेत्री भाइ घर भन्छौ सुर्खेत, प्रोफाइल चेक गर्दाखेरि जनकपुर छ। अलि अस्ति ज्ञानेन्द्रको विरोध गर्यौ आएर, अनि फेरि अलि अस्ति दलित जातहरूको लागि विरोध गर्यौ, फेरि आज आएर ज्वाला सङ्ग्रौलाजीसँग विरोध गर्दैछौ तिमीले। भाइ होस गर है। फेसबुक सञ्चालनमा आएपछि कसरी बोल्ने हो? एकअर्काको विरोध नगर, सहीको लागि सही बोल, गलतको लागि गलत बोल, त्यत्तिकै आएर विरोध नगर। तिमी केही पनि बुझेको छैनौ, केही पनि जानेको छैनौ। मैले तिमीलाई एउटा, मैले 10वटा मेसेज 10वटा कमेन्ट गरेँ होला, मलाई एड गर एड गर, दम छ नि एड गर भनेर मैले कति भने, तेरो दम छैन, दम छ नि एड गरेर हेर, तेरो तँलाई त्यहीँ फेसबुक लाइभमा तँलाई मुताउनी बनाइदिन भने यो आमाको छोरो होइन एउटा आमाको। के बात गर्छस् तैँले? कहिले ज्ञानेन्द्र शाहीको विरोध गरेछस्? आज आएर फेरि ज्वाला सङ्ग्रौलाको, अस्ति दलितको बारेमा निकै बोलेको थिएस् तैँले। छेत्रीको छोरा अरे, आमाको नाम सोद्धाखेरि याङच्याङ रे, बाउको नाम ल्याङच्याङ रे। छेत्रीको नाम पनि याङच्याङ ल्याङच्याङ यस्तो हुन्छन्, कहीँ देखेको छौ? याङच्याङ ल्याङच्याङ चाइनातिरको नाम पनि त्यस्तो त छैन होला, यस्तो नाम याङच्याङ ल्याङच्याङ रे। त्यही भएर होस गरेर बोल भाइ, तेरो ल्याङच्याङ प्याङच्याङ चल्दैन। धेरै दिन कति दिनसम्म म जस्तो हजारौँ युवाहरू तिम्रो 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 कहाँ कहाँ बसेको तिम्रो छेउमा पनि होलान्, उनले थप्पड हान्छन्, तिम्रो उमेर पनि पुगेको छैन, बोल्ने तरिका सिका। बोलीमा हजुर तपाईँ नआए पनि कसरी बोल्ने? मलाई हजुर तपाईँ आउन्न, म इन्डियामा जन्मेको मान्छे, तर पनि नेपाली बोल्छु, शुद्ध नेपाली नभए पनि लाइफमा आएर बोलिरहेको छु। कतिजनाले मलाई बोल्न नजाने लाइफमा नआऊ पनि भने, तर आउँछु, मेरो फेसबुकबाट आएको छु, के बोल्न जान्नु पर्यो? हजुर तपाईँ आउन्न, तर यतिको नेपाली भाषा भएपछि चल्यो, नेपालमा चलिरहेकै छ कि चल्यो। त्यही भएर भाइ राम्रोसँग कुरा गर, लाइफमा आएपछि एउटा तरिकाले कुरा गर, जातभातको कुरा नल्याऊ, कसैले पनि जातभातको कुरा नल्याऊ। जो जो जे हुने थियो भइहाल्यो, रुकुम काण्ड होस्, जहाँसुकै जेसुकै काण्ड होस्, यो जातभातको कुरामा नजाऊँ, यहाँ कुरा जाऊँ। खास अपराधीले सजाय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ, बस यही जाऊँ नेपालको कानुन हिसाबले। या नेपालले कानुन गर्न नसके भोलि पर्सि जनताको अदालत भनेर जनताले गर्नेछन्, जातिबिति भएपछि जनताले गर्छन्, जनताले कानुन हातमा लिन नपरोस्। यस्तो सरकारहरूबाट न्याय के आउने, केही पनि आउन्न नि, यस्तो सरकारले न्याय दिन्नन्। निर्मला बलात्कारी त्यत्तिकै हरायो। नेपालमा कति बलात्कारहरू भएको छ, कति दिदीबहिनीहरू राम्रोसँग हिँड्न पाएको छैन, एक्लै डुल्न पाएको छैन बाटोघाटोमा, देखेछौ? नेपाली जनता सुक्खाले खानु पाएको छैन, हिँड्नु पाएको छैन, लकडाउन बढाएको बढाइ छ। अरू त के छ र, जनता नै मर्ने छन्। सरकारको त राहत त सक्यो उतिखेरै, 80 करोडको राहत 80,000को बाँडे होला, सकियो। अब त जे गरेको छ जनताले नै गरिरहेछ, जनताले नै सहयोग गरिरहेछ। गएर निस्केर सडकमा हेर, ओ नेता हो, देशद्रोही नेता हो, निस्केर सडकमा हेर त। खँडेल कृष्ण खँडेलज्यूले कसरी बाँडेर हिँडेको छ, भाग्य नेउपानेज्यूले कसरी बाँडेर हिँडेको छ, सडकमा निस्केर हेर त, सिकाउ त अलिकति। कति त थुपार्छौ धन, जाने बेला नाङ्गे जान्छौ के रे, एउटा धागो सुद्धा रोन दिन्नन् ज्यानमा, पुरै छिनालेर नाङ्गै पठाउँछन्। लुहाएर जान पाउने होइन, लुहाएर गयो भने मरेको मान्छेले त्यो पैसा लुहाएर के गर्छस् र? त्यही भएर नेता हो, होस गर, जनताप्रति ध्यान देऊ, तिमीहरूप्रति होइन। तिमीहरूले जनताको सेवा गर्छु भनेर कसम खाएको, ती कसम नबिर्स। नेपाल आमाको कसम खाएर तिमीहरू त्यो कुर्सीमा बसेको हौ। आज त्यही नेपाल आमालाई तिमीहरूले धोका दिँदैछौ। नेपाल आमाको मन कति दुखेको छ यो जनताले मात्रै बुझेको छ। अहिले यी देशद्रोही भ्रष्टाचारी नेताहरूले केही पनि बुझेको छैन। खबरदार छ, भ्रष्टाचारी नेता हो, भ्रष्टाचारी। तिमीहरूको दिन आउँदैछन्, तिमीहरूको दिन आउँदैछन्। बडा आयो एमसिसी पास गर्न, तेरो बाउले बनाएको नेपाल हो एमसिसी पास गर्ने हो? कुकुर भ्रष्टाचारी नेता हो, तिमीहरूको बाउले बनाएको नेपाल हो? तिमीहरूलाई त हामी नेपालीले, हामी नेपाली जनताले बनाएको हो तिमीहरूलाई। तिमीहरूको बाउले बनाएको नेपाल होइन यो। सबैको नेपालीको सबैको जिजु बाजेहरू पुर्खा, हाम्रो पुर्खाहरूले मिलेर बनाएको नेपाल हो। अहिले तिमीहरूले यो नेपाललाई यस्तो स्थितिमा पुऱ्यायौ तिमीहरूले, शरम नभएको थुक्का कुपुत्र सरकार। कति दिन त लाठीचार्ज चल्छ, कति दिन लाठीचार्ज चल्छ? यस्तो दिन आइपुग्दैछ कि जनता एकैचोटि खनिने छन्। त्यो खनिँदाखेरि प्रहरी जति जम्मै त्यहीँ मिचिने छन्, सुर्ती मिचिए झैँ मिचिने छन् जनताबाट। ख्याल गर्नुहोस्, जब जनता सडकमा उत्रिन पर्यो भने त्यो दिन आइपुगेको छ। अब कति दिन लाठी प्रहार गर्न लगाउँछौ प्रहरीहरूलाई? जनताको खुट्टा खुट्टाबाट मिचिने छन्, चटनी बन्छन् चटनी। होस गराऊ, धेरै दिमाग खराब भएको छ। फेसबुक त खोल्नै नहुने, हेर्नै नहुने, नखोलौँ भने पनि आज के के छ नयाँ खबर भनेर यसो खोलेर हेऱ्यो कि बस, जता हेर उतै एमसिसी, जता हेर उतै एमसिसी। के हो यस्तो? बाफ्रे बाफ्रे बा, साला कुकुर सरकार, नालायक सरकार, कुपुत्रा सरकार, अलक्षिणा सरकार, गएको सरकार, फालिएको सरकार। कति थरीको गाली दिने हो? यी गालीहरू पनि सुन्छन् कि सुन्दैनन्? दिन प्रतिदिन एकजना त के, दिनमा नेपालमा केही नभए पनि हजार हजारौँ जना लाइभमा आउँदै यो एमसिसीको विरोध गरिराख्दा पनि यी नेताहरूको कानमा के पसेको छ, आँखाले के देखेको छ?